सूचना प्रविधिको नेपालमा अध्ययन गर्ने, अध्यापन गर्ने इतिहास लामै छ। सुरुमा नेपालमा ट्रेनिङको रूपमा भित्रिएको थियो भने 26 वर्ष पहिलादेखि लर्ड बुद्ध एजुकेसन फाउन्डेसनले नेपालमा पहिलो पटक औपचारिक रूपमा एकाडेमिक IT सूचना प्रविधिको स्नातक तहको कार्यक्रम सुरु गरेको थियो र त्यो बेलादेखि अहिलेसम्म यो सूचना प्रविधि क्षेत्रमा अध्ययन गर्ने विद्यार्थीहरूको माग र अध्ययन र सूचना प्रविधिको जनशक्तिको माग देश विदेश सबै ठाउँमा बढ्दै गइरहेको छ। अहिले नै सूचना प्रविधि भनेपछि अहिलेको जमानामा, हालको जमानामा सूचना प्रविधिको ठुलो माग, ठुलो डिमान्ड पनि रहेको छ र यसको सूचना प्रविधि क्षेत्रमा ठुलो काम पनि भइरहेको छ। नयाँ नयाँ भनौँ न रोबोटिक सर्जरीहरूदेखि लिएर पहिला त हामीले सुरुमा गर्दाखेरि हामीले नर्मली इन्टरनेटहरू चलाउनेदेखि कुराहरू मात्रै हुन्थ्यो। अहिले हामीले स्मार्टफोन लिएर पनि घुमिरहेको हुन्छौँ, रोबोटिक सर्जरीको कुरा आइसक्यो होइन। त्यस्तै भनौँ न सूचना प्रविधिले हाम्रो जीवनयापनलाई नै एकदम नयाँ रूप, नौलो रूपमा ल्याइदिएको छ र हाम्रो जीवनलाई दिन प्रतिदिन सहज बनाउँदै गइरहेको छ र त्यो सुविधा थप्दै जाने क्रममा सूचना प्रविधिले पनि दिनादिन एक नयाँ नयाँ फड्को मार्दै गएको छ र त्यसको विकास भइरहेछ। त्यो विकास सँगसँगै चाहिँ नेपालमा पनि एउटा ठुलो भनौँ न कलेजहरूले पनि, विश्वविद्यालयहरूले पनि अध्ययन गराउन थालेका छन् सूचना प्रविधिको विषयमा। अब नाम चाहिँ यसको विभिन्न हुनसक्छ, जस्तो त्रिभुवन विश्वविद्यालय बीएससी सिएसआइटी भन्छ, बीसीए भन्छ भने अरू कतिपय विदेशी विश्वविद्यालयले बीएससी IT मात्रै भन्छ, कतिपयले बीएससी कम्प्युटिङ भन्छन्, कतिपयले ब्याचलर इन कम्प्युटर एप्लिकेसन भन्छन्, कसैले ब्याचलर इन कम्प्युटिङ प्लस अब अगाडि अरू केही नाम दिएको छ, कसैले बीएससी सफ्टवेयर इन्जिनियरिङ भन्छन्। सो नाम चाहिँ फरक फरक हुनसक्छ, तर ती अल्टिमेट गएर त्यो विधा जुन छ नि त्यो सूचना प्रविधिमा स्नातकै हो होइन। र यसको डिमान्ड पनि बढिरहेको छ। तर के रहेछ भन्दाखेरि नामको पछि नलागेर हामीले कन्टेन्ट हेर्नु पऱ्यो क्या। सूचना प्रविधि विषय पढ्न जाँदाखेरि के विषय पढाइ हुन्छ त, मैले कस्तो विषयमा क्यारियर बनाउने वा म के पढ्न खोजेको, त्यो विषयहरू त्यहाँ समावेश भएका छन् कि छैनन्। अहिले एउटा भ्रान्ति के परेछ हाम्रो अहिलेको प्लस टू गरेको विद्यार्थीहरूमा, नामको पछि जाने कि कुनै एउटा नाम चलाएको छ त्यो नामको कोर्सको पछाडि, अनि विद्यार्थीले सोधे बाबु यसको सिलेबस थाहा छ? त सर सिलेबस त थाहा छैन, तर यही विषय पढ्छु रे। अब किन पढ्छु भन्ने नै थाहा छैन। भन्दाखेरि सूचना प्रविधि पढ्नु छ भने तपाईँले सिप लिएर ज्ञान लिएर पढ्नु पऱ्यो। सो त्यसको लागि के छ भने पहिला कन्टेन्ट हेर्नु पऱ्यो। मैले त्यहाँ पढ्न जाँदाखेरि मैले के के सिक्ने हो त, कुन कुन विषय मैले पढ्नुपर्छ होइन, मेरो लागि त्यो बनाएको छ कि छैन, म त्यसको लागि बनाएको हो कि होइन, मलाई त्यो सुहाउँछ कि सुहाउँदैन, मैले त्यो सक्छु कि सक्दैन, त्यो कुरा गरिसकेपछि अनि त्यहाँ स्किल नलेज डेभलप गर्नलाई जाने हो क्या। र सूचना प्रविधि विषयको अध्ययन कस्तो छ भन्दाखेरि अरू विषयहरू जस्तो छैन कि तपाईँलाई सर्टिफिकेट भयो अनि तपाईँले जब पाउने वा त्यो गर्नुभन्दा पनि सूचना प्रविधिमा स्किल खोज्छ, नलेज खोज्छ, तपाईँसँग त्यो सेक्टरको कतिको नलेज छ। मलाई त अझै यसलाई के भन्छ भने ड्राइभिङ जस्तो भन्छु क्या। जस्तै तपाईँ ड्राइभिङ लाइसेन्स मात्रै भएर भएन त, गाडी चलाउन आउनु पऱ्यो नि, नत्र तपाईँले कहीँ न कहीँ गएर एक्सिडेन्ट गर्नुहुन्छ। सूचना प्रविधि लगभग त्यस्तै छ कि तपाईँलाई त्यो सेक्टरको नलेज चाहिँ हुनु पऱ्यो क्या, नत्र भने खालि त्यो डिग्री लिएर तपाईँलाई कहीँ केही काम लाग्दैन। तपाईँ कुनै पनि भनौँ न जबको लागि जानुभयो वा आफ्नै बिजनेस सुरु गर्नु चाहनुभयो, केही गर्न थाल्नुभयो भने त्यो नलेज त चाहिन्छ, स्किल त चाहिन्छ। जब एम्प्लोयरकै जानुभयो भने उसले तपाईँलाई यो सोध्दैन कि तपाईँले कहाँबाट डिग्री गरेको, उसले यो सोध्छ तपाईँले के के प्रोग्रामिङ ल्याङ्ग्वेज छ, तपाईँ कुन क्षेत्रमा काम गर्न सक्नुहुन्छ, तपाईँको वर्क एक्सपिरियन्स के छ, तपाईँले अहिलेसम्म प्रोजेक्ट के केमा बनाउनु भयो, इन्टर्नसिप कहाँ गर्नुभयो, के लेभलको नलेज गेन गर्नुभयो। सो हामीले यी कुराहरूमा फोकस भएर जानुपर्छ क्या। अहिलेको विद्यार्थीहरूको समस्या के भन्दाखेरि नर्मली आउँदाखेरि हामीले पनि हेरिरहेको हुन्छौँ, सर फलाना कोर्स छ, ल छैन, ए बाबा छैन भने तिमी हेर न के गर्ने, यो कोर्स छ, नाम अर्को बन्यो भने एउटा पहिला त्यहाँ कन्फ्युजन। त्यसपछि के भन्छन्, सर यो पास हुन कतिको सजिलो छ? ए बाबा तपाईँले IT पढ्न जाँदै हुनुहुन्छ भने पास फेलसँग किन डराउनुहुन्छ? पास फेल भन्दा पनि तपाईँले स्किल गेन गरेर पढ्नु पऱ्यो के। सो भनौँ न एउटा त्यो छ।
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी एचडी क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
अब यहाँ पनि कस्तो छ भन्दाखेरि हाम्रो नेपाली विश्वविद्यालयहरूले पनि सूचना प्रविधि कार्यक्रममा चलाएका छन्, विदेशी विश्वविद्यालयहरूले पनि यहाँ थुप्रैले चलाए र नेपालमा पहिलो सूचना प्रविधि कार्यक्रम विदेशी विश्वविद्यालयबाट नै हामीले नै भनौँ न लर्ड बुद्धले नै सञ्चालन गरेको इतिहास छ। दुईटामा अलिकता बेसिक डिफ्रेन्स के रहेछ भन्दाखेरि बाहिरको विश्वविद्यालयहरूले अलिकता मोर प्र्याक्टिकल र सिक्ने गरी पढाउने कन्सेप्ट छ भने हामी अहिले पनि त्यही पुरानै त्यो 6 महिनाको जाँच लिएर सेमेस्टर एन्ड एक्जामको भरमा इभ्यालुएसन गर्ने सिस्टम अहिले पनि चलिरहेछौँ के। सो एउटा त्यो चेन्ज गर्नुपर्ने देखिरहेको छु मैले। इभ्यालुएसन सिस्टम आइटीमा रेगुलर इभ्यालुएसन सिस्टम जुन छ नि त्यो हुनुपर्छ, रेगुलर इन्टरभलको रूपमा इभ्यालुएसन हुनुपर्ने एउटा, र स्किल बेस्ड एजुकेसनलाई मोर फोकस्ड गर्नु पऱ्यो क्या। जस्तो पुरानो थ्योरी पेपरहरूलाई अलिकता कम गरेर स्किल बेस्ड एजुकेसनलाई अगाडि बढाउनु पर्ने आवश्यकता एउटा हेर्छु। अर्को भनेको करिकुलम पनि हाम्रो नेपालको विश्वविद्यालयहरूमा अलिकता ढिलो अपडेट हुने त्यो बानी हेरेको छु क्या। जस्तो केही नयाँ कुरा आयो भने तुरुन्तै अङ्गीकार गरी नहाल्ने, अलिकता त्यसलाई मेच्योर भएपछि अनि बल्ल गर्दाखेरि के हुन्छ भन्दाखेरि विद्यार्थी जब त्यो डिग्री लिएर मार्केटमा जान्छ त्यो बेलासम्म त्यसले केही न केही छुटाइरहेको हुन्छ क्या, नयाँ कुराहरू त्यसको छुटिरहेको हुन्छ। जबकि मार्केटमा हरेक दिन नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेको हुन्छ। तपाईँ सुरुदेखि अहिलेसम्मको इतिहास हेर्नुभयो भने एक जमानामा डस प्रोग्रामिङ हुन्थ्यो होइन, त्यो हुँदा हुँदा सीबाट अब पाइथनमा आइसक्यौँ हामी। त्यसैको अपग्रेड हुँदै गइरहेको छ भन्दाखेरि अब त्यो पुरानो टेक्नोलोजी लिएर सूचना प्रविधिमा काम लाग्दैन, तपाईँलाई नयाँ नयाँ टेक्नोलोजी चाहिन्छ। सो त्यसको लागि हामी तयार हुनुपर्छ क्या। सो त्यसमा हामी कहीँ न कहीँ अलिकता नेपाली विश्वविद्यालयहरूका संस्थाहरूलाई अब त्यसलाई अन्यथा नलागोस्, तर हामी त्यहाँ कतै न कतै अलिकता चुकिरहेछौँ कि जस्तो मलाई फिल भएको छ। सो हामीले त्यसलाई अपग्रेड गर्नलाई सहकार्य पनि गर्न सकिन्छ। अब अहिलेसम्म कस्तो छ भन्दाखेरि एउटा प्यारलल भनौँ न कार्यक्रम चलाए जस्तो विदेशी विश्वविद्यालयको आफ्नो पेस छ, यहाँका विश्वविद्यालयहरूको आफ्नो पेस छ, तर त्यो दुइटाको एउटा भनौँ न दुइटाले मिलेर अगाडि सिनर्जी बनाएर अगाडि बढ्ने देखेका छैनौँ हामीले। तर त्यो सिनर्जी बनाएर अगाडि बढ्न सक्छौँ, त्यसलाई अङ्गीकार गर्न सक्छौँ, एकअर्काको सहयोग लिन सक्छौँ, एकअर्काको स्ट्रेन्थको हामीले फाइदा लिन सक्छौँ। त्यो प्र्याक्टिकल रूपमा त्यो के भन्छ व्यवहारिक रूपमा त्यो देखा परेको छैन, त्यसलाई हामीले अगाडि बढेर जानु पर्यो एउटा। अर्को भनेको इन्डस्ट्रीले पनि एकाडेमिकसँग टाइअप गर्नु पऱ्यो क्या। सूचना प्रविधिका धेरै कम्पनीहरू यहाँ छन्, सफ्टवेयर डेभलपमेन्ट कम्पनीहरूदेखि लिएर तपाईँको के भन्छ IT services provide गराउने कम्पनीहरू, प्लस तपाईँको विदेशका आउटसोर्सिङको काम गर्नेहरू कम्पनीहरू पनि यहाँ धेरै छ र उनीहरूलाई पनि म्यान पावरको ठुलो डिमान्ड छ र कतिपय बेला त उनीहरूलाई हामीले दक्ष जनशक्ति पाएनौँ, हामीलाई गाह्रो भयो भन्ने जस्तो गुनासो पनि सुनिरहेको हुन्छौँ, तर उहाँहरूले शैक्षिक संस्थासँग सहकार्य गरेको कमै पाउँछौँ क्या। सो त्यो पनि सहकार्य गर्नु जरुरी के छ भन्दाखेरि इन्डस्ट्रीले के लेभलको म्यान पावर खोजेको छ, कस्तो स्किल भएको मान्छे खोजेको छ, त्यो यदि एकाडेमिकलाई बनाइदियो भने एकाडेमिकले त्यही अनुसारको मान्छे तयार गर्छ र दुइटाको मेल हुन्छ, दुइटाको अन्डरस्ट्यान्डिङबाट जब मान्छे तयार हुन्छ भन्दाखेरि उसले जब पाउन पनि गाह्रो हुँदैन वा उसले आफ्नो काम गर्नलाई पनि गाह्रो हुँदैन। इन्डस्ट्रीको डिमान्ड अनुसारको मान्छे प्रड्युस भइरहेको हुन्छ। अहिले कतिपय बेलामा के देखिएको छ भन्दा इन्डस्ट्रीमा डिमान्ड एकातिर छ र मान्छे अर्कोतिरको प्रोडक्सन भइरहेछ कि, अनि के भयो इन्डस्ट्रीले राम्रो मान्छे नपाउने अनि यताको जनशक्तिले जागिर नपाउने वा जब नपाउने वा काम नपाउने भन्ने स्थिति देखा पर्न सक्छ कि। सो त्यसको लागि के छ भने समग्रमा हामी दुईजनै सँगै मिलेर जो जो स्टेक होल्डर छन् उहाँहरूसँगै मिलेर यो कोर्स डिजाइन गर्नमा मद्दत पुर्याउनु भयो भने र तिनीहरूलाई इन्डस्ट्रियल ट्रेनिङहरूको व्यवस्था हामीले कारिकुलममा गरिदियौँ भने, जस्तो हामीले चलाएको कार्यक्रममा चाहिँ जो BSCIT जुन हामीले Asia Pacific University of Technology and Innovation मलेसियाको चलाएका छौँ, त्यसमा 4 महिना इन्टर्नसिप गर्न जानै पर्छ क्या। 4 महिनामा उसको पढाइ हुँदैन, 4 महिना ऊ कम्पनीमा गएर एज एम्प्लोइ काम गर्छ भन्दाखेरि उसलाई इन्डस्ट्री एक्सपोजर हुने भयो, इन्डस्ट्रीमा ठ्याक्कै काम कसरी आउँछ त्यो हेर्ने भयो। र त्यसको फाइदा के भन्छ, कतिपय इन्डस्ट्रीले त त्यही मान्छेलाई अपग्रेड गरेर पछि आफू कहाँ जागिर दिएको पनि धेरै इक्जाम्पलहरू छ क्या। सो त्यसले के गराउँछ भन्दाखेरि उसले रियल टाइम एक्सपोजर पाउँछ। सो इन्डस्ट्री बेस्ड एक्सपोजर पनि चाहिएको छ क्या, त्यो हाम्रो करिकुलममा समावेश गर्नुपर्ने जरुरी हामीले देखिरहेछौँ। सो त्यो हामीले समावेश गऱ्यौँ भने यसको अलिकता फरक त्यो हुनसक्छ एउटा। अर्को भनेको अहिले अघि कुरा उठाउनु भएको थियो, मान्छेहरू कतिपय बाहिर गएर पढ्ने कि नेपालमा त्यो छैन भन्ने जस्तो कुरा गऱ्यो भने आजको दिनमा स्नातक तह अध्ययन गराउनलाई हामी सफिसियन्ट छौँ। स्नातक तह अध्ययन गर्नलाई बाहिर जानै पर्दैन, नेपालमै हाम्रो जति पनि फ्याकल्टीहरू छन्, जति पनि कलेजहरू छन्, जति पनि कार्यक्रमहरू उपलब्ध भएको छ, जस्तो अहिले नयाँ कार्यक्रमहरू भनौँ न artificial intelligence, cyber security, cloud engineering, त्यस्तै IoT, data analyst, यी सबै विषयहरू आजको दिनमा नेपालमा अध्ययन गर्न पाइन्छ। सो त्यो विषयहरू पढ्नलाई बाहिरै जानुपर्छ भन्ने केही पनि छैन, बरु यहाँ नेपालमा बसेर सेकेन्ड थर्ड सेमेस्टरदेखि यहीँको इन्डस्ट्रीको एक्सपोजरहरू लिएर अलिकता पोख्त भएर राम्रो काम नेपालमै बसेर गर्न सकिन्छ र कन्ट्रीलाई डेभलप गराउन सकिन्छ। यहाँ कतिपय फ्रिलान्सरहरूको इक्जाम्पल छ जसले कि तपाईँको यहीँ पढेर विदेशको कामहरू यहीँ नेपालमा बसेर गरिरहेछन्, डलर नेपालमै बसेर कमाइरहेछन् होइन। सो त्यसले के भयो भन्दाखेरि तपाईँ आफ्नो घर परिवारसँग पनि बस्न पाउनुभयो, समाजमा तपाईँको एउटा इजिक लेभलको इज्जत पनि भयो, प्लस तपाईँले कन्ट्रीलाई पनि बाहिरबाट भनौँ न विदेशी पैसा नेपालमा आर्जन गरेर देशलाई पनि एउटा सहयोग पुर्याउँदै हुनुहुन्छ। सो सूचना प्रविधि नै एउटा यस्तो क्षेत्र छ अब जसले हामी ठुलो फड्को मार्न सक्छौँ। तर त्यसको लागि हामीहरू पनि सबैजना सचेत हुनु पर्यो, कन्ट्रीको लागि केही गर्छु भन्ने सोचको साथ अगाडि बढ्नु पर्यो र सकिन्छ भने नेपालमै पढेर नेपालमै भनौँ न हामीले काम गर्न थाल्यौँ, आफ्नो कम्पनी खोल्यौँ वा जब पनि गर्नु भने नेपालमै गर्न थाल्यौँ भने यसले एउटा ठुलो भनौँ न स्केलमै हामी यसलाई मास स्केलमा लान सक्छौँ। र अहिले त भनौँ न नेपाल सरकारले पनि यसलाई इन्डस्ट्रीको रूपमा अगाडि बढाउने भन्ने भनिसक्यो र आउने 30 वर्षमा यसको ठुलो 30 मिलियन त्यो डलरकोहरूको चाहिँ इन्डस्ट्री बनाउने भन्ने उनीहरूले घोषणा गरेर र त्यसको उद्गम वर्षको रूपमा यो वर्षलाई उनीहरूले लिएको छ। भन्दाखेरि गभर्मेन्टको सपोर्ट पनि छ, समाजले पनि मागेको छ भने हामीले यो क्षेत्रमा त्यसको लागि भनौँ न एकाडेमिक राम्रो गरेर यहीँ बसेर यहीँ पढ्न सकियो भने त अलिकता भनौँ न कन्ट्रीको लागि पनि राम्रो हुन्छ र क्षेत्र चाहिँ राम्रो छ। अब यसमा अब भनौँ न एरिया पनि ठुलो छ कि तपाईँले कुनै पनि इन्डस्ट्रीमा गएर काम गर्न सक्नुहुन्छ। अब तपाईँले सिस्टम एडमिनिस्ट्रेटर बन्न सक्नुहुन्छ, नेटवर्क एडमिनिस्ट्रेसन बन्न सक्नुहुन्छ, ग्राफिक डिजाइनर बन्न सक्नुहुन्छ, सफ्टवेयर प्रोग्रामर बन्न सक्नुहुन्छ, इभन सफ्टवेयर टेस्टिङ इन्जिनियर बन्न सक्नुहुन्छ, तपाईँको सिस्टम एनालिस्ट बन्न सकिन्छ। त्यस्तै अब यस यी विधामा पनि ठुला ठुला कामहरू भइरहेछ, प्रोजेक्ट म्यानेजर बन्न सक्नुहुन्छ होइन डिफ्रेन्ट कम्पनीहरूमा गएर। सो यसका पनि ठुला एरिया भइसकेको छ, डेटा एनालिस्ट पनि बन्न सक्नुहुन्छ, क्लाउडको त्यस्तै काम भइरहेछ, आर्टिफिसियल इन्टेलिजेन्सको पनि त्यस्तै ठुलै काम आइरहेछ, साइबर सेक्युरिटीमा तपाईँले इथिकल ह्याकरहरूको कुराहरू भयो, ती कुराहरूमा जान सक्नुहुन्छ। भन्दा यो ब्रडर भइरहेछ, यसको कामको भनेर यही पर्टिकुलर सेक्टर छ भनेर भन्न सकिन्न। नयाँ नयाँ विधाहरू पनि डेली आइरहेछन्, मान्छेहरूले पनि नयाँ नयाँ काम खोजेर त्यो एरियामा आफ्नो करियर बनाइरहेछन्। सो एज अ प्रोफेसन सूचना प्रविधिमा ठुलो मात्रामा अपर्च्युनिटी रहेको छ, क्यारियर अपर्च्युनिटी, त्यसलाई हामीले दृष्टिगत गरेर। तर खालि के भन्दाखेरि तपाईँले पहिलादेखि प्लान चाहिँ गर्नु पऱ्यो कि कता जाने, के गर्ने, कुन कलेजमा पढ्ने, के नलेज लिने, आउने समय के को छ, ती अध्ययन गरेर गर्नुभयो भने तपाईँले बढी सफलता प्राप्त गर्नुहुन्छ। हावातालमा जम्प गर्नुभयो भने अब यो यस्तो इन्डस्ट्री छ कि जसले तपाईँलाई भोकै चाहिँ मर्न दिँदैन, तर तपाईँको जुन आफ्नो क्षमता छ नि त्यसको भरमग्दुर प्रयोग नहुन पनि सक्छ क्या। प्लान्ड वेमा गर्नुभयो भने त्यसको 100% रिजल्ट तपाईँले पाउनुहुन्छ, त्यसको 100% युज गर्न पाउनुहुन्छ। अनप्लान्ड वेमा भयो भने त्यो तपाईँको जुन क्षमता छ त्यसको 100% रिजल्ट नआउन सक्छ क्या। सो यसमा छिर्नुभन्दा पहिला अलिकता प्लानिङ गरौँ, कुन कलेज पढ्ने, के विषय पढ्ने, किन पढ्ने, अगाडि गएर के हुन्छ, ती सबै अध्ययन गरेर हामीले गऱ्यो भने मलाई लाग्छ सूचना प्रविधि क्षेत्रमा तपाईँको भविष्य पनि राम्रो छ र यसको आउने दिनमा पनि अझै यसको प्रचार प्रसार भनौँ न, यसको एरिया जुन छ नि त्यो बढ्दै जान्छ, यसको डिमान्ड पनि बढ्दै जान्छ र हाम्रो परनिर्भरता पनि सूचना प्रविधिमा बढ्दै गएको छ क्या। तपाईँले नर्मली हेर्नु होला, एकछिन मोबाइल हातमा भएन भने के के नभए जस्तो मान्छे परेसान भइहाल्छ। सो आज भनौँ न त चेन्ज पनि भयो क्या, पहिला पत्रिका पढ्न पाइन्थ्यो, अहिले मोबाइलमै सबै न्युज इमिडिएट, टिभी हेर्न पनि मान्छेले छोडिसक्यो भन्ने जस्तो खबर हामीले सुनिरहेको हुन्छौँ। सो सूचना प्रविधि यसरी हाम्रो लाइफ चाहिँ चेन्ज गरेको छ र यसको आउने समयमा पनि यसको ठुलो योगदान रहनेछ भन्ने मेरो सोच छ। धन्यवाद।